टेलिभिजन हेरेर बसिराख्नुभएका सबै श्रोताहरूलाई मेरो जय मसीह तथा नमस्कार। श्रोताहरू, तपाईहरूले घुस नचल्ने एकमात्र सर्वोच्च न्यायालयको विषयमा कहिल्यै सुन्नु भएको छ? आज म तपाईँहरूसँग यस विषयमा चर्चा गर्न गइराखेको छु। घुस नचल्ने एकमात्र सर्वोच्च न्यायालयको विषयमा जान्नको निम्ति परमेश्वरको धार्मिकता र न्यायको विषयमा जान्नु अति आवश्यक छ। धार्मिकता के हो? पुरानो करार र नयाँ करारमा धार्मिकतालाई कसरी प्रकाश पारिएको छ? परमेश्वरको धार्मिकता के हो? मानवीय धार्मिकता के हो? हामीमा धार्मिकताको सुरुवात कसरी हुन्छ? यी कुराहरूलाई जब हामी बुझ्छौँ, घुस नचल्ने एकमात्र सर्वोच्च न्यायालयको विषयमा हामीलाई प्रष्ट हुँदछ। पुरानो करारमा धार्मिकता शब्दलाई धर्मी, न्यायी भन्ने शब्दहरू बढी मात्रामा प्रयोग गरेको पाइन्छ। पुरानो करारमा हामीले हेऱ्यौँ, पुरानो करार भनेको चाहिँ प्रभु येशू ख्रीष्ट यस संसारमा मानव भएर आउनुभन्दा अगाडि लेखिएको धर्मशास्त्रको खण्ड हो, भाग हो, जहाँ 39वटा पुस्तकहरू छन्। अनि ती पुस्तकहरूलाई हामीले हेर्दाखेरि चाहिँ परमेश्वरको धार्मिकता भन्ने कुरालाई चाहिँ धर्मी, न्यायी भन्ने शब्दहरूद्वारा व्यक्त गरिएको छ। यसको अर्थ हुन्छ सिधै, सोझै, ठाडै भन्ने हुन्छ, स्ट्रेट भन्ने हुन्छ, दायाँ बायाँ घुमाउने छैन, राइट भन्ने हुन्छ, ठिक सत्य जे छ त्यही हो भन्ने कुरालाई बुझाउँदछ। र यही कुरालाई नयाँ करार अथवा येशू ख्रीष्ट मानव बनेर यस पृथ्वीमा आउनु भइसकेपछि चाहिँ परमेश्वरको धार्मिकता र न्यायलाई चाहिँ यसरी व्यक्त गरिएको छ। इन्साफ गर्नु, न्याय गर्नु, प्रमाणित गर्नु, सफाई दिनु भन्ने अर्थमा प्रयोग गरेको हामी पाउँछौँ। यसरी यस्ता शब्दहरूद्वारा परमेश्वरको धार्मिकता र न्यायलाई व्यक्त गरिएको छ। अनि धर्मशास्त्रमा बाइबलीय शब्दावलीमा हामीले हेऱ्यौँ भनेदेखि धार्मिकता र न्याय शब्दमा खासै भिन्नता छैन। त्यसै कारण ईश्वर शास्त्रीहरूले धार्मिकता र न्यायको व्याख्या गर्ने क्रममा प्रायः जस्तो धार्मिकतालाई नै जोड दिएको अथवा धार्मिकता शब्द त्यो पहिला आउने शब्दद्वारा नै उनीहरूले धार्मिकता र न्यायको व्याख्या गरेको हामी पाउँदछौँ। यसमा खासै भिन्नताहरू छैन। परमेश्वरको धार्मिकता चाहिँ सिधै छ, सोझै छ, इन्साफ गर्ने कुरा छ, न्याय गर्ने कुरा छ, सफाई दिने कुरा छ, त्यहाँ दायाँ बायाँ घुमाउने छैन, स्ट्रेट छ। यो कुरो परमेश्वरको धार्मिकताले बुझाउँछ। उहाँको धार्मिकताको अगाडि चाहिँ पैसा दिएर, घुस खुवाएर बदल्न सकिन्छ भन्ने छैन। संसारमा हामीले पैसा दिएर कालोलाई सेतो बनाउन सक्छौँ, सेतोलाई कालो बनाउन सक्छौँ, निर्दोषलाई दोषी ठहराउन सक्छौँ, दोषीलाई निर्दोष ठहराउन सक्छौँ। तर परमेश्वरको न्यायालयमा यो हुन असम्भव छ। किन असम्भव छ? किनकि परमेश्वरको सिंहासनको जग चाहिँ धार्मिकता र न्यायमा बसालिएको छ। जगै त्यही हो। भजन सङ्ग्रह 89:14 पदमा लेखिएको छ, धार्मिकता र न्याय तपाईँको सिंहासनको जग हुन्। परमेश्वरको धार्मिकता र न्यायको जग अथवा सिंहासनको जग नै के रहेछ त? धार्मिकता र न्याय हुन्। फाउन्डेसन नै त्यसमा बनिएको छ, परमेश्वरको सिंहासन नै त्यसमा अडिएको छ। भनेपछि यसमा कति पनि फेरबदल हुँदैन भन्ने कुरालाई हामी देख्छौँ। जग भन्ने कुरो एउटा अडिने कुरा, त्यसलाई थाम्ने कुराहरू हामी देख्न सक्छौँ। त्यसकारण परमेश्वरको धार्मिकता भन्ने बित्तिकै हामीले यो बुझ्नुपर्छ, परमेश्वरको सिंहासन चाहिँ धार्मिकता र न्यायमा अडिएको छ। त्यसकारण परमेश्वरले न्याय गर्नु हुँदाखेरि घुमौरो दायाँ बायाँ केही लिएर मान्छेलाई अलिकति यसले यस्तो गरेछ उस्तो गरेछ भनेर परमेश्वरले त्यसरी न्याय गर्नुहुन्न। उहाँले स्ट्रेट सिधै न्याय गर्नुहुन्छ, घुमाउरोहरू छैन। अब म तपाईँहरूलाई पुरानो करारमा धार्मिकतालाई कसरी व्याख्या गरेको छ अथवा प्रकाश पारिएको छ यस विषयमा केही कुराहरू बताउनेछु। पुरानो करारमा परमेश्वरको धार्मिकतालाई विशेष गरी दुई किसिमले प्रकाश पारिएको छ। पहिलो हो, परमेश्वरले दुष्ट र अनाज्ञाकारीहरूलाई दण्ड दिनुहुन्छ।
यसरी प्रकाश पारिएको छ। पुरानो करार हामीले पढ्यौँ भनेदेखि परमेश्वरको धार्मिकताले के कुरा बुझाइरहेछ भने परमेश्वरले दुष्टहरूलाई सहनुहुन्न, अनाज्ञाकारीहरूलाई सहनुहुन्न, उनीहरूले दण्ड पाउँछन्। उनीहरूले जुन दुष्ट काम गरेका छन्, अनाज्ञाकारी भएका छन्, उहाँको विरुद्धमा चलेका छन्, उहाँको खण्डन गरेका छन्, उहाँको आज्ञा पालन गरेका छैनन्, तिनीहरू चाहिँ न्यायमा परेका कुराहरू हामी तत्कालै उनीहरूले त्यही बेला नै न्यायमा परेको कुराहरू हामी पाउँछौँ। पुरानो करार पढ्दाखेरि उनीहरू उम्किएका छैनन्। र पुरानो करारमा धार्मिकताले प्रकाश पारेको दोस्रो कुरा चाहिँ हो, परमेश्वरले आफ्ना मानिसहरूलाई तिनीहरूका शत्रुहरू र थिचोमिचोबाट छुटकारा दिनुहुन्छ। भनेपछि विशेष गरी पुरानो करारले चाहिँ परमेश्वरको धार्मिकतालाई एउटा सुरक्षा भन्ने कुरालाई प्रष्ट पारेको छ। परमेश्वरले आफ्ना मानिसहरूलाई सुरक्षा दिनुभएको, त्यसकारण परमेश्वरले न्याय गर्नुभएको, दण्ड दिनुभएको कुरा पनि छ, तर त्योभन्दा बढी मात्रामा चाहिँ हामी के पाउँछौँ भने परमेश्वरले आफ्ना मानिसहरूलाई सुरक्षा दिनुहुन्छ। सुरक्षा दिनुभएका कुराहरू हामी यहाँ धेरै पढ्न पाउँछौँ पुरानो खण्डमा, पुरानो करारमा। अब नयाँ करारमा चाहिँ परमेश्वरको धार्मिकतालाई कसरी प्रकाश पारिएको छ त, त्यसलाई पनि हामी हेर्नेछौँ। नयाँ करारमा परमेश्वरको धार्मिकतालाई विशेष गरी तीन किसिमले व्याख्या गरिएको छ, प्रकाश पारिएको छ। पहिले चाहिँ हो, नयाँ करारमा परमेश्वरको धार्मिकता भन्ने बित्तिकै परमेश्वरको राज्यलाई बुझाउँछ, परमेश्वरको राज्यलाई बुझाइराखेको छ। हामी मत्ती 6:33 हामी यो कुराहरू पढ्न पाउँछौँ। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर भनेपछि धार्मिकता भन्ने बित्तिकै परमेश्वरको राज्यलाई यहाँ बुझाइराखेको कुरा हामी पाउँदछौँ। हामी रोमी 14 अध्यायको 17 पदमा पनि लेखिएको छ, किनभने परमेश्वरको राज्य भनेको खानु र पिउनु होइन, तर पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो। धार्मिकता, शान्ति र आनन्द हो परमेश्वरको राज्य आत्मामा। त्यसकारण परमेश्वरको राज्य भन्ने बित्तिकै, धार्मिकता भन्ने बित्तिकै परमेश्वरको राज्यलाई यहाँ बुझाइराखेको कुराहरू हामी पाउँछौँ। नयाँ करारमा परमेश्वरको धार्मिकतालाई बुझाउने दोस्रो कुरा चाहिँ हो, परमेश्वरको सितैको वरदान येशू ख्रीष्टलाई बुझाउँदछ। धार्मिकता भन्ने बित्तिकै हामी नयाँ करार अथवा येशू ख्रीष्ट संसारमा मानव भएर आइसक्नु भएपछिको सन्दर्भलाई हेर्दाखेरि धार्मिकता भन्ने बित्तिकै के कुरालाई बुझाउँदो रहेछ? येशू ख्रीष्टलाई, सितैको परमेश्वरको सितैको वरदान येशू ख्रीष्टलाई दर्शाइराखेको छ। रोमी 3:24 लेखिएको छ, परमेश्वरका अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिमीहरू सितैमा धर्मी ठहरिएका छन्। परमेश्वरको वरदान येशू ख्रीष्टमा मानिसहरू सितैमा धर्मी ठहरिन्छन् भनेपछि येशू ख्रीष्टलाई दर्शाइराखेको कुरा हामी पाउँछौँ। यही कुरा हामी रोमी 3:22 पनि पढ्न पाउँछौँ। येशू ख्रीष्टमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता विश्वासद्वारा प्रकट भएको छ। परमेश्वरको धार्मिकता चाहिँ येशू ख्रीष्टमा विश्वास गरेको दिन नै प्रकट भएको छ भनेर बुझाइएको छ। त्यसकारण परमेश्वरको धार्मिकता भन्ने बित्तिकै येशू ख्रीष्टलाई दर्शाइराखेको कुरा हामी पाउँछौँ। यही कुरो तपाईँले रोमी 5 अध्यायको 5 देखि 17 पदमा पढ्नुभयो भने अझै धेरै कुराहरू हामी त्यहाँ उल्लेख गरिएको पाउँछौँ। येशू ख्रीष्ट चाहिँ परमेश्वरको धार्मिकता हुनुहुन्छ। त्यसकारण धार्मिकता के हो भन्ने बित्तिकै हामीले येशू ख्रीष्टलाई जब हामी हेर्छौँ र उहाँमा भएका कुराहरूलाई बुझ्छौँ, त्यही नै धार्मिकता भनेर बुझाइएको छ। र नयाँ करारमा परमेश्वरको धार्मिकताले बुझाउने तेस्रो कुरा चाहिँ हो, येशू ख्रीष्टमा गरिएको विश्वासले मानिस धर्मी ठहरिन्छ। धर्मी ठहरिएकाहरू चाहिँ विश्वासद्वारा धर्मी ठहरिएकाहरूले धार्मिकताको खोजी गर्नुपर्छ र परमेश्वरको अनुग्रहद्वारा धार्मिकतामा बढ्दै जानुपर्छ भन्ने कुरालाई बुझाउँदछ। नयाँ करारले बुझाएको कुरा चाहिँ धार्मिकता के हो त भन्दाखेरि येशू ख्रीष्टमा गरिएको विश्वासले मानिस धर्मी ठहरिन्छ। अथवा तपाईँ र मैले जुन दिन प्रभु येशू ख्रीष्टमा विश्वास गर्छौँ त्यही दिन हामी धर्मी ठहरिन्छौँ। अनि विश्वासद्वारा धर्मी ठहरिएकाले अब के गर्नुपर्छ? धार्मिकताको खोजी गर्नुपर्छ। र धार्मिक ठहरिएकाहरूले परमेश्वरको अनुग्रहद्वारा धार्मिकतामा बढ्दै पनि जानुपर्छ।
त्यो धार्मिकतामा बढ्दै जानलाई परमेश्वरको वचनले हामीलाई भनिएको छ। रोमी 6:12-18 पनि हामी यो कुराहरू पाउँछौँ। एफिसी 4:4 अध्यायको 24 पदमा, 5 अध्यायको 9 पदमा पनि हामी यो पाउँछौँ। र फिलिप्पी 1:11 चाहिँ लेखिएको छ, परमेश्वरका महिमा र प्रशंसाको निम्ति येशू ख्रीष्टद्वारा आउने धार्मिकताको फलले तिमीहरू भरिपूर्ण हौ। भने के धार्मिकतामा बढ्दै जाऊ भनेको, भरिपूर्ण हो भनेको धार्मिकताले बढ्दै जाऊ। त्यसकारण तपाईँ र मलाई परमेश्वरको वचनले के भन्छ, धर्मी ठहरिएका छौ, धार्मिकताको खोजी गर र धार्मिकतामा बढ्दै जाऊ। यसरी नयाँ करारमा परमेश्वरको धार्मिकतालाई वर्णन गरिएको छ। अब म तपाईँलाई परमेश्वरको धार्मिकता के हो यस विषयमा पनि छोटकरीमा बताउनेछु। परमेश्वरको धार्मिकता के हो? परमेश्वरको धार्मिकता भन्ने बित्तिकै त एउटा परमेश्वरको विशिष्ट गुणहरूमध्येको एउटा गुण हो। परमेश्वर धर्मी हुनुहुन्छ। परमेश्वरको धार्मिकता चाहिँ पवित्रद्वारा झल्किन्छ, पवित्रताद्वारा। तपाईँमा ममा पवित्रता छ भने त्यो पवित्रताले के झल्काइरहेको छ? परमेश्वरको धार्मिकतालाई झल्काइराखेको हुन्छ। परमेश्वरको धार्मिकता। अनि परमेश्वरको धार्मिकताले चाहिँ यो कुरा गर्छ कि अनन्तताको निम्ति परमेश्वरको मापन अथवा स्थिरता हो भन्ने कुरालाई पनि बुझाउँछ परमेश्वरको धार्मिकताले। त्यसमा कुनै फेरबदल हुँदैन। परमेश्वर धर्मी हुनुहुन्छ अनि जब उहाँ न्यायासनमा बस्नुहुन्छ उहाँले निष्पक्षसँग संसारको न्याय गर्नुहुन्छ। उहाँले कहिल्यै पनि पनपक्ष गर्नुहुन्न। परमेश्वरको धार्मिकताले त्यो कुराहरू बताउँछ। भजन सङ्ग्रहमा हामी यो कुराहरू पढ्न पाउँछौँ। भजन सङ्ग्रह 7:11 लेखिएको छ, परमेश्वर निष्पक्ष न्यायाधीश हुनुहुन्छ। परमेश्वर निष्पक्ष न्यायाधीश हुनुहुन्छ। त्यसकारण अघि मैले भने घुस नचल्ने एकमात्र सर्वोच्च न्यायालयको न्यायाधीश चाहिँ परमेश्वर स्वयं हुनुहुन्छ। त्यसकारण उहाँमा कुनै पनि प्रकारको त्यहाँ बहाना छैन तपाईँ र मलाई। ओ ममा यस्तो यस्तो भयो त्यसकारण मैले त्यो धार्मिकतालाई प्राप्त गर्न सकिनँ अनि म त्यतिकै मृत्यु भयो, अब मलाई स्वर्गमा ठाउँ दिनु होला, होइन। परमेश्वर निष्पक्ष हुनुहुन्छ अनि उहाँको धार्मिकताले निष्पक्षसँग न्याय गर्छ। परमेश्वरको धार्मिकतालाई अझै प्रष्ट रूपमा हेर्ने हो भने पाँचवटा तरिकाद्वारा हामी परमेश्वरको धार्मिकतालाई प्रष्ट पार्न सक्छौँ। परमेश्वर धर्मी हुनुभएको हुनाले पहिलो कुरा हो दुष्टहरूलाई दण्ड दिनुहुन्छ। परमेश्वरले दुष्टहरूलाई दण्ड दिनुहुन्छ। हामी प्रकाश 16 अध्यायको 5 र 6 पदमा यसरी लेखिएको छ, तब पानीको जिम्मा लिने स्वर्गदूतले यसो भनिरहेको मैले सुने, तपाईँ आफ्ना इन्साफमा न्यायी हुनुहुन्छ, तपाईँ जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, हे पवित्र परमेश्वर, किनभने यसरी नै तपाईँको इन्साफ गर्नुभएको छ। 6 पद, किनकि तिनीहरूले सन्तहरू र अगमवक्ताहरूको रक्तपात गरेका छन् र तपाईँले तिनीहरूलाई रगत पिउनलाई दिनुभएको छ, त्यो तिनीहरूको पाउमा नै पर्नेछ। यसले के कुरो बुझाइरहेछ? परमेश्वर धर्मी हुनुहुन्छ। परमेश्वरको धार्मिकताले के कुरो बुझाउँदैछ भने परमेश्वरले दुष्टहरूलाई दण्ड दिनुहुन्छ। सायद कहिलेकाहीँ यही कुरो नबुझेर होला मानिसहरूले विचार गर्छन्, खोइ त परमेश्वर हुनुभएको भए उहाँमा विश्वास गर्न यस्तो अन्याय अत्याचार भइराखेको छ, कतिजना शहीद भइरहेका छन्, उहाँमा विश्वास गरेको खातर मारिराखेका छन्, सतावटमा परिरहेका छन्, खोइ परमेश्वरले के गर्नुभएको भन्ने तपाईँ र मलाई लाग्न सक्छ। यो स्वाभाविकै हो। तर परमेश्वरको वचनले के भन्छ? परमेश्वर जब न्यायासनमा बस्नुहुनेछ, परमेश्वरले न्याय गर्ने, सबैको न्याय गर्नुहुन्छ, त्यो दिनमा परमेश्वरका मानिसहरूलाई खिदो गर्ने, परमेश्वरका मानिसलाई सताउने, परमेश्वरका मानिसलाई नाश गर्ने, यदि ती मानिसहरूले जीवन सधैँ पश्चाताप गरेर परमेश्वरमा फर्केका छैनन् भने तिनीहरू एक दिन परमेश्वरको न्यायासनमा पर्नेछ। परमेश्वरले तिनीहरूको दण्ड दिनुहुनेछ, उनीहरू उम्कन सक्दैनन्। त्यसकारण यो कुरालाई हामीले बुझ्नुपर्छ, परमेश्वर न्यायी हुनुहुन्छ भन्ने कुराले। परमेश्वरले कहिल्यै पनि दुष्टहरूलाई त्यतिकै छाड्नुहुन्न। अनि अघि हामीले पुरानो करारमा हो भने त उनीहरूले त्यति बेला नै दण्ड पाउँथे, तर अहिले नयाँ करारको समय चाहिँ अनुग्रहको समय हो। परमेश्वरले ती उहाँको विरुद्धमा हिँड्नेहरूलाई, उहाँको विरोध गर्नेहरूलाई, उहाँका मानिसहरूलाई नाश गर्न खोज्नेहरूलाई पनि मौका दिइराख्नु भएको छ फर्किनको लागि, पश्चातापी हुनको लागि। तर यदि उनीहरू फर्किएनन् भने तिनीहरू एक दिन न्यायमा पर्ने नै छन्, पर्नेछन्। यो डरलाग्दो कुरा हो। मान्छेले यो सत्यता नजानेकै कारणले आज यस्तो व्यवहार जिराखेका छन्, गरिराखेका छन्। तर परमेश्वरको वचन उहाँका सन्तहरूलाई, उहाँका अगमवक्ताहरूलाई, उहाँका मानिसहरूलाई नाश गर्नेहरूले एक दिन उनीहरूमा त्यो रगत पर्नेछ, रगतको दोषी उनीहरू ठहरिनेछन्। परमेश्वरको न्यायले यो कुरा बताउँछ। परमेश्वर धर्मी हुनुहुन्छ भन्ने कुरा। दोस्रो कुरा चाहिँ हो, आफ्ना मानिसहरूलाई दुष्ट्याइ गर्नदेखि उहाँले जोगाउनुहुन्छ। भजन सङ्ग्रह 129 1देखि 8 पदमा हामीले हेऱ्यौँ भने परमेश्वर धर्मी हुनु उहाँले आफ्ना मानिसहरूलाई जोगाउनुहुन्छ, अधर्म नाशका कामहरू गर्नदेखि जोगाउनुहुन्छ। परमेश्वरको धार्मिकताले हामीलाई जोगाउने कुरो। तेस्रो कुरो चाहिँ हो, पापीहरूलाई क्षमा दिनुहुन्छ। परमेश्वर धर्मी हुनुहुन्छ, त्यो हुनुभएको हुनाले पापी मानिस परमेश्वरको घरमा जान सक्दैन। त्यसकारण उसलाई यो जीवनमा मौका छ। तपाईँ र मलाई मौका छ। तपाईँ पापमा जीवन बिताइराख्नु भएको छ, यही हो मौका। मृत्युपछि मौका हुँदैन। पहिलो यूहन्ना 1:9 यही कुरो बताउँछ, परमेश्वरमा फर्कने, पापको पश्चाताप गर्ने, क्षमा माग्नेलाई परमेश्वर विश्वासयोग्य र धर्मी हुनुहुन्छ तिनीहरूको पाप क्षमा गर्नको लागि। उहाँको धार्मिकता भएको कारणले गर्दा नै, उहाँ धर्मी हुनुभएको कारणले उहाँमा आउनेहरूलाई उहाँले क्षमा दिनुहुन्छ र अनि उनीहरूलाई पनि धर्मी ठहराएर उहाँको राज्यमा प्रवेश गराउनुहुन्छ तपाईँ र मलाई। त्यसकारण हामी पापमा जीवन बिताउनु हुँदैन भन्ने कुरालाई हामी यहाँ देख्छौँ। परमेश्वरले एक दिन इन्साफ गर्नुहुन्छ, तर उहाँले अहिले यो जीवनमा तपाईँ र मलाई पापबाट फर्कने मौका पनि दिइराख्नुभएछ। फर्कने नफर्कने चाहिँ तपाईँ र मेरो काम हो, होइन? यस्तै जीवन जिउँछु, एक दिन न्याय छ, त्यो न्यायबाट कोही पनि उम्कँदैनन्। चौथो कुरा चाहिँ परमेश्वरको धार्मिकताले बुझाउने चौथो कुरा चाहिँ आफ्ना मानिसहरूलाई दिनुभएका प्रतिज्ञाहरू पुरा गर्नुहुन्छ। परमेश्वर धर्मी हुनुहुन्छ, न्यायी हुनुहुन्छ भन्ने कुराले के बुझाइरहेको छ? परमेश्वरले आफ्ना मानिसहरूलाई दिनुभएका प्रतिज्ञाहरू पुरा गर्नुहुन्छ। परमेश्वरले तपाईँलाई कुनै प्रतिज्ञा दिनुभएको छ, त्यो पुरा गर्नुहुन्छ। नहेम्याह 9 अध्यायको 7 पददेखि हामीले पढ्यौँ भने त्यहाँ परमेश्वरले आफ्ना मानिसहरूमा प्रतिज्ञा पुरा गर्नुभएका कुराहरू हामी पाउँछौँ। उहाँले जे जति प्रतिज्ञाहरू परमेश्वरले अब्राहमलाई दिनुभयो, इसहाकलाई दिनुभयो, याकुबलाई दिनुभयो, परमेश्वरले आफ्ना मानिसहरूलाई दिनुभयो, ती सबै प्रतिज्ञाहरू पुरा भए भनेर नहेम्याह 9 अध्यायको 7 पददेखि हामी पढ्दा पाउँछौँ। त्यसकारण परमेश्वरको धार्मिकताले हो यो कुरा। उहाँ धर्मी हुनुभएको कारणले उहाँले दिनुभएका प्रतिज्ञाहरू पनि पुरा गर्नुहुन्छ। चौथो कुरा चाहिँ परमेश्वरको धार्मिकताले बुझाउने चौथो कुरा चाहिँ हो, विश्वासयोग्य हुनेहरूलाई उहाँले इनाम दिनुहुन्छ। हालेलुया। विश्वासयोग्य हुनेहरूलाई उहाँले के गर्नुहुन्छ? इनाम दिनुहुन्छ। हिब्रू 6:10 लेखिएको छ, परमेश्वरले अन्याय गर्नुहुन्न। ओ धर्मीहरू अहिले दुःख पाइरहेको, दुःख पाए सतावट पाइरहेको यो दुष्ट संसारमा धर्मी जीवन जिउन खोज्नेहरू सतावटमा परेको, नराम्रो जीवन सहनु परेको, अरूबाट निन्दा अवहेलना सहनु परेको, यस्ता कुराहरू अहिले हामी सुनिराखेका छौँ। परमेश्वरको विरोध गर्ने मानिसहरू हामी सुनिरहेका छौँ। तर परमेश्वरको वचनले के भन्छ? त्यो धर्मीहरूले जो त्यो कुराहरू सहन्छन् उनीहरूले एक दिन इनाम पाउनेछन्, इनाम पाउनेछन्। मत्ती 5 अध्यायको 11 पदमा लेखिएको छ, धन्य धार्मिकताको निम्ति सताइनेहरू, स्वर्गको राज्य तिनीहरूकै हो। हो, धार्मिकताको निम्ति यदि आज तपाईँ खेदो सतावटमा हुनुहुन्छ भने चिन्ता नगर्नुहोस्। परमेश्वरको वचनले भन्छ स्वर्गको राज्य तिनीहरूकै हो। भनेपछि स्वर्गको राज्य भनेपछि त्यहाँ एउटा इनाम तपाईँ र मेरो लागि राखिएको छ। त्यसकारण धार्मिकताको निम्ति सताउन हुन्छ। यो संसारमा इमान्दार जीवन जिउन खोज्दा दुःख कष्ट हुन्छ। इमान्दार जिउने मानिसलाई त्यहाँ धेरै कुराको सामनाहरू गर्न पर्छ। दुष्टहरूसँग एउटै चालमा नचल्दाखेरि धेरै धम्कीहरू, धेरै कुराहरू सहनु पर्ने हुन्छ। तर परमेश्वरको वचनले भन्छ, परमेश्वरले तिनीहरूलाई, त्यो धार्मिकता सहनेहरूलाई, तिनीहरू धन्यका हुन्, तिनीहरू खुसी हुन्, रमाउन्। किन रमाउन्? किनकि तिनीहरूको इनाम ठुलो छ, स्वर्गको राज्य तिनीहरूकै हो। त्यसकारण आज तपाईँ परमेश्वरमा विश्वास गरेको कारणले, प्रभु येशू ख्रीष्टलाई अँगालेको कारणले गर्दा तपाईँमा निन्दा छ, खेदो छ, सतावट छ, निराश नहुनुहोस्। परमेश्वरको वचनले भन्छ, स्वर्गको राज्य तिम्रै हो, इनाम छ तिम्रो लागि।
परमेश्वरको वचनलाई हामी विश्वास गरौँ, परमेश्वरको राज्य। त्यस कारण परमेश्वरको धार्मिकता भन्ने बित्तिकै हामीले यी कुराहरूलाई हामीले बुझ्न सक्छौँ। अब मानवीय धार्मिकता चाहिँ के हो त? बाइबलले मानवीय धार्मिकताको विषयमा पनि चर्चा गरेको छ। मानवीय धार्मिकतालाई चाहिँ सैद्धान्तिक रूपमा मानवीय धार्मिकतालाई विश्लेषण गर्दा हामी चारवटा कुराहरू पाउन सक्छौँ। पहिलो हो वास्तविक धार्मिकता। वास्तविक धार्मिकता उत्पत्ति 1:31 हामी पाउँछौँ। परमेश्वरले जब सबै सृष्टि गर्नुभयो अनि हेर्नुभयो सबै राम्रो थियो, अति नै राम्रो थियो, केही कुराहरू पनि त्यहाँ खोट थिएन। परमेश्वरले त्यही मानिसलाई पनि बनाउनु भएको थियो त्यही 6 दिनभित्रमा, अनि मानिसमा पनि कुनै खोट थिएन, निर्दोष थियो, धर्मी थियो। हामी उपदेशक 7:29 पनि त्यहाँ दोस्रो हरफमा लेखेको छ, परमेश्वरले मानिसलाई सोझो बनाउनु भयो। परमेश्वरले जब आदम र हवालाई सृष्टि गर्नुभयो, हाम्रा माता पितालाई, ती मानिसहरूलाई परमेश्वरले सोझो बनाउनु भएको थियो, निर्दोष बनाउनु भएको थियो, कुनै दोष थिएन, कुनै पाप थिएन। त्यसकारण मानवीय धार्मिकताको कुरा गर्दाखेरि हामीले पापको प्रवेश गर्नुभन्दा अगाडि हेर्दाखेरि चाहिँ वास्तविक धार्मिकतालाई हेऱ्यौँ भने चाहिँ मानिस पाप रहित थियो। अब मानवीय धार्मिकतालाई दोस्रो कुरा गर्दा चाहिँ ख्रिस्टको धार्मिकतालाई हामी पाउँछौँ। ख्रिस्टको धार्मिकता हिब्रू 4:15 र पहिलो पत्रुस 2:22 तपाईँले पढ्नुभयो भने हामी के पाउँछौँ भने येशू ख्रिस्ट पाप रहित हुनुहुन्छ, उहाँ निष्पाप हुनुहुन्थ्यो। ख्रिस्टको धार्मिकता, पहिलो आदमले पाप गर्यो, त्यो मानिस सृष्टिमा जुन निर्दोष धर्मी थियो त्यो गुमायो, अनि येशू ख्रिस्ट दोस्रो आदम मानव बनेर यस संसारमा आउनुभयो र उहाँले निष्पाप जीवन बिताउनुभयो, कुनै पाप गर्नु भएन। त्यस कारण ख्रिस्टको धार्मिकता मानवीय शरीरमा हामी देख्न सक्छौँ, ख्रिस्टको धार्मिकता। अब ख्रिस्टको धार्मिकता सँगसँगै हामीले मानवीय धार्मिकताको कुरा गर्दा तेस्रो कुरा चाहिँ हो धर्मी बनाइएको धार्मिकता। धर्मी बनाइएको धार्मिकता भनेपछि जतिले येशू ख्रिस्टलाई विश्वास गर्छन् त्यो दिन उनीहरू धर्मी ठहरिए, धर्मी बनाइए, धर्मी बनाइए, धर्मीकरण भयो। यो चाहिँ मुक्तिको मार्गको पहिलो कदम हो। यसलाई जस्टिफिकेसन पनि भनिन्छ, धर्मीकरण बनाउने कुरो। जुन दिन मानिसले प्रभुमा विश्वास गर्छ त्यो दिन मानिस धर्मी ठहरियो, त्यस कारण धर्मी बनाइएको धार्मिकता। चौथो चाहिँ हो नवीकरण गरिएको धार्मिकता। यसलाई चाहिँ पवित्रकरण, स्यान्टिफिकेसन पनि भनिन्छ। भनेपछि परमेश्वरमा मानिस अब मानवीय शरीरमा येशू ख्रिस्टमा त्यो धार्मिकता छ, अनि त्यो धार्मिकतामा आइसकेपछि परमेश्वरले धर्मी मानिसलाई ठहराइसक्नु भएपछि अब त्यो मानिस त्यो धार्मिकतामा बढ्दै जान पर्छ, पवित्रकरणमा बढ्दै जान पर्छ। अब हामीमा धार्मिकता कसरी सुरु हुन्छ म छोटकरीमा बताइहाल्नेछु तपाईँलाई। हामीमा धार्मिकताको सुरुवात कसरी हुन्छ? इजिकियल 36:26 र 27 पदमा लेखिएको छ, म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीभित्र म एउटा नयाँ आत्मा हालिदिनेछु। तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय दिनेछु, अनि म मेरो आत्मा तिमीहरूमा हालिदिनेछु र तिमीहरूलाई मेरो विधिहरू पालन गर्ने र मेरा नियमहरू होसियासन मान्ने तुल्याउनेछु। भनेपछि मानवीय धार्मिकता, हामीले धार्मिकता कसरी सुरु हुन्छ? धार्मिकताको सुरुवात नयाँ हृदयबाट हुन्छ। पुरानो हृदय दुष्ट छ, व्यभिचार छ, खराब छ, अशुद्धता छ, भ्रष्टाचारले भरिएको छ। जब हामी परमेश्वरमा आउँछौँ हामीले नयाँ हृदय पाउँछौँ, नयाँ धार्मिकता पाउँछौँ, अनि त्यहाँबाट हामी सुरु हुन्छ। दोस्रो कोरिन्थी 5:17 पनि लेखिएको छ, कुनै पनि यसै कारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुरो बिति गएको छ, हेर नयाँ आएको छ। धार्मिकताको सुरुवात चाहिँ येशू ख्रिस्टलाई अँगालेपछि कुनै पनि रुखमा नयाँ पातहरू आउनु भने पुराना पातहरू झर्न पर्छ, पुरानो पात झर्छ अनि नयाँ पाउलाहरू आउँछ। तपाईँ र मेरो जीवनमा नयाँ धार्मिकताको सुरुवात जुन दिन हामीले प्रभुलाई अँगाल्छौँ त्यही दिन नै त्यो धार्मिकताको सुरुवात भएको हुन्छ, हामी धार्मिकतामा आएका हुन्छौँ। त्यसकारण यो मानवीय धार्मिकताको सुरुवात चाहिँ आत्माबाट सुरु हुन्छ। परमेश्वरको आत्मा जब तपाईँ र मेरो आत्मामा वास गर्न पाउनुहुन्छ त्यहाँबाट सुरु हुन्छ, अनि हामी नयाँ हुँदै जान्छौँ, नयाँ सृष्टि हुन्छौँ। धर्मशास्त्रले भन्छ यो धार्मिकता हामीले पाउनुपर्छ। यदि यो धार्मिकता हामीले पाएका छैनौँ भने परमेश्वरको न्याय आसनको दिन हामी दोषी ठहरिनेछौँ। त्यसकारण हाम्रो हृदय कस्तो छ, हाम्रो हृदय कस्तो छ, हाम्रो हृदयमा परमेश्वरको धार्मिकताले वास गरेको छ कि, यो आज एउटा प्रश्न हो।
कसरी हामी गर्दैछौँ? परमेश्वरको धार्मिकताको गुणले भरिएको मानिस धार्मिकताको सिद्धान्त अनुसार जीवन जिउँछ। तपाईँ र मैले चिन्तन मनन गर्नुपर्ने आजको सन्देशबाटको प्रश्न चाहिँ यो छ, के म परमेश्वरको धार्मिकताको सिद्धान्त अनुसार जीवन जिउँदैछु? के म परमेश्वरको धार्मिकताको सिद्धान्त अनुसार जीवन जिउँदैछु? यो प्रश्नमा आज हामीले चिन्तन मनन गर्नुपर्छ। यदि त्यो अनुसार जीवन जिएका छैनौँ भने घुस नचल्ने एकमात्र सर्वोच्च न्यायालयको दिनमा परमेश्वर न्यायाधीश हुनुहुनेछ अनि त्यो दिन हामी उम्कदैनौँ। त्यसकारण हामीले म कसरी जीवन जिउँदैछु यही जीवनमा सोचेर परमेश्वरको धार्मिकतालाई ग्रहण गरेर परमेश्वरको धार्मिकतामा हामी बढ्दै जानु आजको आवश्यकता। जब हामी बढ्दै जान्छौँ अनि एक दिन हामी परमेश्वरमा पूर्णतामा हामी पुग्छौँ, परमेश्वरको महिमामा हामी उहाँसँगै सहभागी हुन्छौँ र परमेश्वरको महिमा गर्दै उहाँको राज्यमा सदा बास पाउनेछौँ। परमेश्वरले आजको वचन सुनाइमा हामी सबैलाई आशिष देऊन्।
यस प्रवचनद्वारा तपाईँले आफ्नो आत्मिक जीवनमा उत्साह र बल प्राप्त गर्नुभएको छ भनी हामी विश्वास गर्दछौँ। अझ बढी जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने हाम्रो ठेगानामा सम्पर्क राख्नुहुन अनुरोध गर्दछौँ। हाम्रो ठेगाना छ नेपाली इसाई मण्डली, पोस्ट बक्स नम्बर 1131, काठमाडौँ, नेपाल।